के छ दाजु बहिनी दिदीबहिनीहरू, आज यहाँ चाहिँ हाम्रो घरमा चाहिँ यो चाहिँ मुला पाक्दैछ होइन गाइजहरू। यो चाहिँ मुला स्पेसल हो। गाउँको चाहिँ भिलेज लाइफस्टाइल अनुसार यो मुला पाक्दैछ। मुलामा चाहिँ टक्क लाएर के जाँदैछ भन्ने कुरा चाहिँ यो चाहिँ जाँदैछ नि गाइजहरू, माछामा मुला होइन। यो गाउँको चाहिँ माछा हो लोकल। यो हामीले गाउँमा चाहिँ मारेको, हाम्रो भाषा अनुसार यसलाई के अरे कडुङ्गा भन्ने, त्यसपछि गडेला भन्ने, त्यसपछि असला त अहला असला भन्ने छैन होइन गाइजहरू, गङ्गटा होइन, गाउँको चाहिँ भाषा अनुसार गङ्गटा। यो चाहिँ पोलेर खाइन्छ होइन गाउँतिर गाइजहरू, पोलेर चाहिँ खाने चलन छ। यो चाहिँ माछा भयो, टक्क लाएर एकछिनमा जाँदैछ गाइजहरू। नेपाली भिलेज लाइफस्टाइलको चाहिँ किचन रुमको पनि तपाईँहरूलाई यस मुलामा चाहिँ अहिले पछि यो माछा मिक्स हुँदैछ। झोल झारेर गाइजहरू चाहिँ चिसोमा ट्रिप्प लाएर सुप चाहिँ बनाएर चाहिँ खाने योजना छ होइन। एकदम रुगाले पनि आवाज कस्तो कस्तो भइरहेछ, कासो पनि लगाइरहेको अनि के के भइरहेको होइन। किचन रुमको मास्टर नि वहीँ हो गाइजहरू होइन, उहाँले चाहिँ यो पोल्दै हुनुहुन्छ। कस्तो लाग्छ तपाईँतिर, के के गर्दै हुनुहुन्छ यसो, कसरी माछा तपाईँले अब के अरे सुप स्टाइलमा पनि बनाउनुहुन्छ होला। कस्तो लाग्छ कमेन्ट गर्नु होला। यो पाक्दैछ होइन गाइज। यो चाहिँ पोलेको माछा होइन, मासु चाहिँ पोलेको अवस्था, पोलेको मासुलाई एकछिन यो चाहिँ गाइज के गर्नु, हाम्रो गाउँतिर पनि माछा नखाने मान्छे छन्, त्यही भएर निकाल्नै पर्यो होइन। त्यही भएर चाहिँ यो माछा खानेलाई अलग, अनि त्यसपछि यो अब माछा चाहिँ मिक्स गाइजहरू। कोही त जिउँदैछन् गाइज, हेर्नु त उफ्रिन्छन्। अब तिनको श्रद्धाञ्जली त्यहीँ हुने भयो, के गर्ने। फ्राई। यो चाहिँ माछा अब मिक्स हुन्छ गाइजहरू होइन। माछा र चाहिँ मुलाको चाहिँ सुप रेडी हुँदैछ गाइजहरू। कस्तो हुन्छ, टेस्टी हुन्छ, कस्तो हुन्छ, लाइक कमेन्ट गर्नु होला होइन। मनपर्छ भने सेयर सब्सक्राइब पनि गरिदिनु हाम्रो च्यानललाई होइन। मिलते हैं गाइज भने अब के गर्नु, यस्तै भनौँ। नेक्स्ट ब्लगमा तपाईँहरूलाई आउनेछु। हस्, thank you so much guys.